मेरो एकाउन्टमा देख्न सक्नुहुन्छ मैले जस्ट 358 ट्रोन यहाँबाट डिपोजिट लिइसकेको छु केही घन्टा अगाडि मात्रै। त्यसपछि मैले अर्को विड्र पनि लिएको छु। त्यो अर्को विड्र लिएको छु, यसमा मैले 150 ट्रोन यहाँबाट मैले विड्र लिइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यही टाइममा मैले एकै समयमा 150 ट्रोन र अनि 300 ट्रोन यहाँबाट मैले विड्र लिइसकेको छु। यो एउटा प्लेटफर्म छ जुन प्लेटफर्ममा हजुरले दैनिक यहाँबाट ट्रोन अर्निङ गर्न सक्नुहुन्छ एकदम सजिलो तरिकाले। यसलाई हजुरले अर्निङ गरेको पैसा ट्रोनहरूलाई तपाईँले जुनसुकै वालेटमा पनि विड्र लिन सक्नुहुन्छ। मैले अहिले यसलाई बाइनान्समा विड्र लिएको छु, तपाईँहरूले जुनसुकै वालेटमा पनि यसलाई विड्र लिन सक्नुहुन्छ। त्यसको लागि मैले यसमा कसरी अर्निङ गर्ने, कसरी यसमा हामीले विड्र लिने सम्पूर्ण प्रोसेसहरू म तपाईँलाई जानकारी दिँदैछु। त्यसको लागि हजुरले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अहिलेसम्म तपाईँहरूले हाम्रो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने एक लाइक चाहिँ अवश्य गरिदिनु होला। डिस्क्रिप्सन बक्समा मैले एउटा लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा हजुरले क्लिक गर्नुभयो भने यो खालको एउटा इन्टरफेसमा आउनुहुन्छ। यहाँ आइसकेपछि हजुरले यहाँ तपाईँको एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरले यहाँ के गर्नुपर्ने हुन्छ, हजुरको फोन नम्बर राख्नुहोस्। त्यसपछि हजुरले यसमा पासवर्ड राख्नुपर्ने हुन्छ। त्यसपछि माथितिर पासवर्ड जुन राख्नुहुन्छ त्यो पासवर्डलाई यहाँ राखिदिनुहोस्। त्यसपछि हजुरले के गर्नुपर्ने हुन्छ त, हजुरले विड्र गर्ने बेलामा आवश्यक पर्ने 6 अङ्कको पासवर्ड आवश्यक पर्छ, त्यो 6 अङ्कको पासवर्ड राख्नुहोस्। यो जुन हाम्रो विड्र गर्ने बेलामा मात्रै आवश्यक पर्ने हुन्छ। त्यसपछि माथितिर जुन पासवर्ड राख्नुहुन्छ त्यो पासवर्डलाई यसमा राखिदिनुहोस्। त्यसपछि हजुरको इन्भाइट कोडमा हजुरले यहाँ लिङ्कबाट आउनुभएको छ भने हजुरले केही पनि गर्नु पर्दैन, यसलाई त्यत्तिकै ब्ल्याङ्कमै छोडिदिनुहोस्, त्यहाँ नम्बर आफै अटोमेटिक आउने गर्छ। त्यसपछि हजुरले इनकेस हजुरले वाट्सएप नम्बर राख्न चाहनुभयो भने राख्दा पनि हुन्छ, अथवा यो दुईवटा अप्सनलाई हजुरले नराख्दा पनि हुन्छ। तर माथिको यो अप्सनहरू चाहिँ जुन हाम्रो टिक लागेको छ त्यसलाई हजुरले कम्प्लिट गर्नुपर्छ। त्यसपछि सिम्पली हजुरले रजिस्टर भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हजुरको रजिस्टर हुन्छ। रजिस्टर भइसकेपछि हजुरले सिम्पली लगइन भन्ने अप्सनमा आउनुहोस्। लगइनमा आइसकेपछि हजुरले के गर्न सक्नुहुन्छ त, हजुरको फोन नम्बर राखिदिनुहोस्। त्यसपछि हजुरले पासवर्ड बनाएको पासवर्ड राखिदिनुहोस्। त्यसपछि यहाँ हाम्रो क्याप्चा छ, यो क्याप्चालाई हजुरले कम्प्लिट गर्नुपर्ने हुन्छ। यो क्याप्चामा हजुरले जे क्याप्चा छ त्यो हजुरले यहाँ टाइप गरिदिनु पर्ने हुन्छ। लगइन भइसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँबाट 5000 ट्रोन यहाँबाट अलरेडी रिसिभ गरिसक्नु भएको छ। 5000 ट्रोन हजुरले यहाँ एकाउन्टमा देख्न सक्नुहुन्छ। यो तपाईँले अलरेडी बोनसको रूपमा पाउनुभएको छ। यो 5000 ट्रोन भनेको के हुन्छ भन्दा तपाईँको माइनिङ रेटलाई यसले फास्ट बनाउने काम गर्छ। त्यसपछि हजुरले सिम्पली के गर्नुपर्ने हुन्छ त, यसमा हजुरले डिपोजिट गर्नुपर्ने हुन्छ। हजुरको कति रिस्क लिन चाहनुहुन्छ त्यही रिस्क अनुसारले हजुरले यसमा डिपोजिट गर्नुपर्ने हुन्छ। त्यो डिपोजिट भन्ने अप्सन छ, डिपोजिटमा क्लिक गर्नुहोस्। डिपोजिटमा क्लिक गरिसकेपछि यो खालको एउटा इन्टरफेस देख्नुहुन्छ। यहाँबाट हजुरले दुईवटा अप्सन देख्दै हुनुहुन्छ। हामीले फर्स्टमा के गर्नु पर्यो त, ट्रान्सफर टु प्रो मेन्सन एकाउन्टमा हजुरले क्लिक नगर्नुहोस्, हजुरले ट्रान्सफर टु बेसिक एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। ट्रान्सफर टु बेसिक एकाउन्टमा क्लिक गर्दाखेरि हामीले दैनिक 24 घन्टामा विड्र यहाँबाट लिन सक्छौँ। यसमा हजुरले 5 ट्रोन, मिनिमम 5 ट्रोन डिपोजिट गरेर पनि आफ्नो एकाउन्टलाई एक्टिभ गर्न सक्नुहुन्छ। यसबाट तपाईँले दैनिक 5.5%देखि 10%सम्म यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। तपाईँको इन्भेस्ट कति छ त्यो अनुसारले अर्निङ गर्न सक्नुहुन्छ। डेली हजुरले विड्र लिन सक्नुहुन्छ यसबाट। एकदम राम्रो र धेरै प्रफिट दिने एकाउन्ट छ, तर यो कम्पनी कहिलेसम्म चल्छ भन्ने कुराहरू चाहिँ हजुरले आफै मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यो तत्काल चाहिँ भर्खर भर्खर लन्च भएको कम्पनी हुँदाखेरि केही समय चाहिँ चल्न सक्ने हुनसक्छ। त्यसपछि हजुरले कति रिस्क लिन सक्नुहुन्छ त्यही अनुसारले हजुरले डिपोजिट गरेर यहाँबाट प्रफिटहरू लिन सक्नुहुन्छ। त्यसको लागि हजुरले कपी एड्रेसमा जानुपर्ने हुन्छ, कपी एड्रेस गरिदिनुहोस्। त्यसपछि हजुरले कुन वालेट छ त्यहाँबाट हजुरले यसमा डिपोजिट गर्न सक्नुहुन्छ। त्यो डिपोजिट गरिसकेपछि हजुरको सिम्पली कम्प्लिट रिचार्ज भन्ने अप्सन छ, कम्प्लिट रिचार्जमा क्लिक गरिदिनु होला। त्यसपछि हजुरको यहाँ एकाउन्टमा देखिनेछ। त्यसपछि यहाँ हजुरले देख्न सक्नुहुन्छ। त्यसपछि सिम्पली हजुर माइन भन्ने अप्सनमा आउनुहोस्। माइनमा आइसकेपछि हजुरले के देख्नुहुन्छ त, हजुरको यहाँ कति ट्रोन डिपोजिट गर्नुभयो यहाँ देखिन्छ। तपाईँले जति ट्रोन डिपोजिट गर्नुभएको छ त्यसको 5.5%देखि 10%सम्म यहाँबाट तपाईँले प्रफिट लिन सक्नुहुन्छ। त्यो पनि 24 घन्टामा हजुरले विड्र लिन सक्नुहुन्छ। तपाईँले भर्खरै डिपोजिट गर्नुभयो भने भर्खरै पनि विड्र गर्न सक्नुहुन्छ। त्यसको लागि विड्रको लागि हजुरले के गर्नुपर्छ त, होम स्क्रिनमा आउनुहोस्। होम स्क्रिनमा आइसकेपछि हजुरले यहाँ एउटा अप्सन देख्दै हुनुहुन्छ, विड्रवल भन्ने एउटा अप्सन छ, विड्रवलमा जानुहोस्। विड्रवलमा आइसकेपछि मैले अहिले तपाईँलाई यहाँ लाइभ विड्र गरेर देखाउँदैछु। यो अप्सनमा आउनुहोस्। त्यसपछि हजुरले कुन वालेटबाट हजुरले लिन चाहनुहुन्छ, विड्र लिन चाहनुहुन्छ त्यसको हजुरले ट्रोन एड्रेसलाई कपी गरेर लिनुपर्ने हुन्छ। अहिले मैले बाइनान्स एकाउन्टमा विड्र लिन्छु, त्यसको लागि म बाइनान्समा आएँ। त्यसपछि मैले सिम्पली वालेटमा क्लिक गरेँ। वालेटमा क्लिक गरिसकेपछि यसमा हजुरले डिपोजिट गर्ने बेलामा पनि ट्रोन नै डिपोजिट गर्नुपर्ने हुन्छ र विड्र गर्दा पनि हजुरले ट्रोनमै विड्र गर्नुपर्ने हुन्छ। त्यसपछि मैले ट्रोनमा क्लिक गरेँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मसँग अहिले 1330 ट्रोन मात्रै छ। हजुरले यहाँ देख्दै हुनुहुन्छ मसँग अहिले 1330 ट्रोन छ। मैले यसमा अब विथड्र गरेर तपाईँलाई यहाँ लाइभ देखाउँछु। 1330 छ। त्यसको लागि मैले अब डिपोजिट भन्ने अप्सनमा क्लिक गरेँ। डिपोजिटमा आइसकेपछि हामीले TRC20 एड्रेसलाई हामीले सिम्पली क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हजुरले यहाँ एउटा यसलाई हजुरले एड्रेसलाई कपी गर्नुपर्ने हुन्छ। यसलाई हजुरले सिम्पली यसमा टिक गरिदिनु भयो भने वालेट एड्रेस कपी हुन्छ। त्यसपछि सिम्पली हामी के जानुपर्छ, ट्रोन लिङ्कमा एकाउन्टमा जानुपर्ने हुन्छ। त्यसपछि मैले अब तपाईँलाई यहाँ लाइभ विथड्र गरेर देखाउँदैछु। त्यसको लागि हजुरले मैले अहिले प्रमोसन एकाउन्टमा मसँग ब्यालेन्स छ, मसँग 16 ट्रोन छ। यो 16 ट्रोन मैले त्यहाँ हजुरलाई लगेर लाइभ देखाउँदैछु। त्यसको लागि हजुरले के गर्नु पर्यो त, मसँग अहिले 16 ट्रोन, 16.16 ट्रोन मसँग ब्यालेन्स छ। त्यसको लागि हजुरले अब यो नेटवर्कमा TRX छ, यसलाई हजुरले अटोमेटिक नै छोडिदिनुहोस्। त्यसपछि हजुरले यहाँ एमाउन्ट राख्नुपर्ने हुन्छ। 16.16 मैले सबै विथड्र गर्छु। 16.16 ट्रोन नै मैले यहाँबाट विथड्र लिन्छु। मैले 16.16 राखिदिएँ। त्यसपछि हामीले जुन एड्रेस लिएको थियौँ त्यसलाई हजुरले एड्रेसलाई यहाँ कपी गरिदिनु पर्ने हुन्छ, यहाँ पेस्ट गरिदिनु पर्ने हुन्छ। यसमा पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि एड एड्रेस गरिदिनुहोस्। मेरो अलरेडी नै एड छ। त्यसपछि जुन हामीले पासवर्ड बनाएको थियौँ 6 अङ्कको पासवर्ड, त्यो पासवर्डलाई यसमा हजुरले इन्ट्री गर्नुपर्ने हुन्छ। अहिले हाम्रो 1330 ट्रोन हाम्रो के छ त बाइनान्समा 1330 ट्रोन यहाँ अलरेडी छ। अब हाम्रो यहाँ 16 जोडिँदा फेरि हाम्रो कति हुन्छ त 1346 ट्रोन हुनुपर्ने हुन्छ। हाम्रो यो अब एकाउन्टमा डिपोजिट भइसकेपछि तपाईँ यहाँ देख्दै हुनुहुन्छ अब केही समयमा नै यो डिपोजिट हुन्छ। यहाँ हजुर देख्दै हुनुहुन्छ अहिले मेरो एकाउन्टमा प्रोसेसिङ भनेर देखाइरहेको छ। डिपोजिट प्रोसेसिङ 5 सेकेन्ड अगाडि भनेको छ। अब यस्तो हामीले रिफ्रेस गऱ्यो भने के हुन्छ त हाम्रो डिपोजिट कम्प्लिट भइसक्छ, कम्प्लिट भइसक्यो। यहाँ हजुर देख्न सक्नुहुन्छ मैले 16.16 भर्खरै यहाँबाट विथड्र लिएको थिएँ। यो विथड्र मैले मेरो एकाउन्टमा एड भइसक्यो। मेरो एकाउन्टमा यो ट्रोन एड भइसकेको छ, हजुरले देख्न सक्नुहुन्छ। मसँग पहिला 1330 ट्रोन थियो, मैले अहिले यहाँबाट 16 ट्रोन फेरि यहाँबाट एड गरेपछि मेरो 1346 ट्रोन यहाँबाट एड भइसक्यो। यसमा हजुरले विथड्र केही समयमा नै 1-2 मिनटमा नै हजुरको विथड्र यहाँबाट एकदम फास्ट तरिकाले विथड्र हुने गर्छ। त्यसपछि डिपोजिट पनि एकदम तपाईँले फास्ट तरिकाले गर्न सक्नुहुन्छ। एकदम नयाँ साइट छ अनि यो केही समय साइट चल्न पनि सक्छ। हजुरको यसमा काम गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा मैले लिङ्क दिएको छु, त्यो लिङ्कबाट एकाउन्ट बनाएर हजुरले डिपोजिट गरेर यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। अर्निङ गरेको पैसा चाहिँ सजिलैसँग हजुरले 24 घन्टामा, प्रत्येक दिन 24 घन्टामा हजुरले विथड्र लिन सक्नुहुन्छ। 5.5%देखि 10%सम्म हजुरले प्रत्येक दिन हजुरको इन्भेस्टमेन्ट कति छ त्यही अनुसारको यहाँबाट अर्निङ लिन सक्नुहुन्छ एकदम सजिलैसँग। जुनसुकै वालेटमा पनि हजुरले विथड्र गर्दाखेरि ट्रोन नेटवर्कमा नै विथड्र गर्नुपर्ने हुन्छ। पक्कै पनि साथीहरू यो यसमा हजुरले रिस्क लिएर काम गर्न चाहनुहुन्छ भने एकदम राम्रो छ साइट, हजुरले काम गर्न सक्नुहुन्छ। अनि यसमा हजुरले कसरी डिपोजिट गर्ने भनेर हजुरले थाहा छैन भने मैले भिडियोको अन्तिममा एउटा डिपोजिट गर्ने कसरी भनेर मैले भिडियो बनाइसकेको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ। यसपालि बाई।